बुढा भिडियो गर्न जानु। अहिले टाइगर ल गर गर भिडियो गरे।
अगाडिपट्टि कृपया पत्रकार मित्रहरू अगाडिपट्टि खाली गरिदिनु होला। यहाँ उहाँ श्रीमान अध्यक्ष कमरेडजी लामै समय बस्नुहुनेछ, त्यसकारणले कृपया तपाईँहरू अगाडिपट्टि सुरक्षाकर्मी मित्रहरू अलिकति सहयोग गरिदिनु होला। पत्रकार साथीहरू पनि अलिकति यत्रतत्र अलिक सहयोग पुर्याइदिनु होला। अब हामी औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सुरक्षाकर्मी मित्रहरू पनि पछाडिपट्टिको रोमा गइदिनु होला। मित्रहरू अलिकति अगाडिको ठाउँ छोडिदिनु होला। कृपया जुत्ता चप्पलहरू लगाएर श्रीमान पशु क्षेत्र विकास कोषका हाम्रा सम्पूर्ण मित्रहरूलाई र साथसाथै परिषद सदस्यज्यूहरू सबैलाई पछाडिपट्टि गएर आसन ग्रहण गर्नलाई अनुरोध गर्न चाहन्छु। जय शम्भो, जय शम्भो। त्यसमा हामी 7 जनाको टिमले एउटा समिति निर्माण गर्यो र साथसाथै नेपालको संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय कोभिडमा पनि हामीले यसलाई बन्द गऱ्यौँ, एकजनाले पनि आरतीलाई हामीले चलाइराख्यौँ। श्रीमान प्रमुख अतिथिज्यूलाई हामी यो निवेदन गर्न चाहन्छौँ, यहाँ हजारौँ हजारको भिड निरन्तर रूपमा यत्तिकै भिड सधैँ भइरहेको छ र आज हामीले उत्सव भएको हुनाले यहाँ माथि टेन्ट लागेका छौँ, तर वास्तवमा वर्षाको पनि परवाह नगरी आरती निरन्तर रूपमा हामीले गरिरहेका छौँ।
वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दः प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। समादरणीय भक्तजनहरू, आज हामी अत्यन्तै एउटा अविस्मरणीय क्षणमा, एउटा गौरवान्वित हुने क्षणमा छौँ। हाम्रो यस पशुपतिनाथ एवं बागमती गङ्गा सन्ध्या आरतीले 15 वसन्त पार गरिसकेको यस क्षणमा हामी उभिएका छौँ र आजको यस कार्यक्रममा औपचारिक रूपमा हामीले कार्यक्रम सुरु गरेका छौँ। सर्वप्रथम आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका केन्द्रीय अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यू, त्यसै गरेर पश्चिम क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाज्यू, त्यसै गरेर पश्चिम क्षेत्र विकास कोषका कोषाध्यक्ष कार्यकारीज्यू डाक्टर घनश्याम खतिवडाज्यू, त्यसै गरेर पश्चिम क्षेत्र विकास कोषका कोषाध्यक्ष आदरणीय नारायण प्रसाद सुमा आर्थिक रूपमा घडी थियो र त्यतिखेर हाम्रो यो संस्था दर्ता गरेर हामी जतिखेर सुरु गर्न लागेका थियौँ, हामी आर्थिक रूपले पनि अत्यन्तै मुस्किल अवस्थामा थियौँ र हामीले यसलाई अनवरत लागिरह्यौँ। हरेक सन्ध्या हामीले गरिरहँदा हामीलाई केही त्यस्ता भक्तजनहरूले भन्नुभएको थियो, केही सामाजिक व्यक्तित्वहरूले भन्नुभएको थियो कि यो हरेक दिन गर्न तपाईँहरूलाई धेरै चुनौतीपूर्ण हुन्छ, तपाईँहरूले यसरी हरेक दिन गर्न सक्नुहुन्न होला, यसले हप्ताको एक दिन, महिनाको एक दिन गर्नुहोस् भन्नुहुन्थ्यो। सक्नुहुन्छ भने महिनाको 2 दिन गर्नुहोस्, अझ सक्नुहुन्छ भने हप्ताको एक दिन सोमबार मात्रै गर्नुहोस् भन्ने सल्लाह सुझाव पनि आएको थियो। तर हामीले हिम्मत हारेनौँ, हामीले आँट गऱ्यौँ, जसरी हुन्छ हामी गर्छौँ भनेर हामीले आपसमा हामीले आफै पैसा उठाएर, आफ्नै गोजीबाट पैसा ल्याएर यसलाई अगाडि बढायौँ, निरन्तरता दिइरह्यौँ र बिस्तारै भक्तजनहरू जोड्दै जानुभयो र उहाँहरूको सहयोग, सद्भाव, निरन्तर उपस्थिति र हामीसँगको सहकार्यले नै आज हामीले यो 15औं वसन्त पारी गरिसकेका छौँ। अब हामी त्यति निर्बल पनि छैनौँ आर्थिक रूपले पनि र समस्त भक्तजनहरूको हामीसँग सहयोग, सद्भाव र प्रेम छ र हामी आशा गर्दछौँ यो हाम्रो कार्यक्रम हरेक सन्ध्या युगौँ युगसम्म यसरी नै भव्यताका साथमा भक्तिमय वातावरणमा निरन्तर अगाडि बढ्नेछ भन्ने आशाका साथमा आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
हरिओम, धन्यवाद। यस संस्थाका महासचिव श्रीमान उहाँ वास्तविकको पनि नेपालको एमयुज हुनुहुन्छ र उहाँलाई हामी धन्यवाद गर्न चाहन्छौँ, दुर्गा प्रसाद खतिवडाज्यू। अब हामी आज सम्मानित हुने जति पनि अतिथिज्यूहरू हुनुहुन्छ, आज सम्मानित हुने जुन महानुभावहरू हुनुहुन्छ, सम्मान्य प्रमुख अतिथिज्यू, हजुरको आज्ञाबाट आज हामीले यो संस्थामा जति पनि हाम्रा विशिष्ट योगदान दिने महानुभावहरूलाई हामीले सम्मान गर्न चाहेका छौँ। हाम्रो अध्यक्षज्यू साथसाथै हाम्रा पण्डितज्यूहरू एउटा दीप लिएर, आरतीको दीप लिएर आउनु पण्डित भीम भट्टराईज्यू र आरतीको सम्मान्य प्रमुख अतिथिज्यूलाई आरती स्थलमै गएर यसको उद्घाटन गरिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु। अन्य महानुभावहरू यथास्थानमा बसिदिनु होला। हाम्रो सम्मान।
अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्वसेमहि देवहितं जरायुः। शतमिन्म शरदो अन्ति देवा यत्र नक्षत्राजरसन्तनूनां पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारेरिघतायुर्गन्तो अदितिदोरदितिरन्तरिक्षमदितिर्माता सपिता सपुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनितं द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वदेवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगौ शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु षण्णः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु। ॐ शान्तिः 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 सुशान्तिर्भवतु। धन्यवाद।
தை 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 தாம் தை தை தா தாம் தை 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 தாம் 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 குத்த கிட்ட கிண்ண தொங்க தக்குடுதாம் தொங்க தங்கு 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 த குத்த கிட்ட கிண்ண தொங்க தக்குத்தாம் தொங்க தங்கு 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 த தாம் த த தாம் த கிட்ட கிட்ட த தொங்க தொங்க தக்க தக்க தொங்க தக்கு ஹரி திரு மருகனே விக்ன விநாயக வினை கெட அருளிய கணபதி ஜெய ஜெய. ஹரி திரு மருகனே விக்ன விநாயக வினை கெட அருளிய கண த தி தை தி தை த தி தை தாம் தி தை த தை தா த தாம் தி தை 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 தாம் தி தாம் தி தாம் குத்த கிட்ட கிண்ண தொங்க தக்குடுதாம் தொங்க தங்கு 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 த குத்த கிட்ட கிண்ண தொங்க தக்குத்தாம்